दर्शकवृन्द, घरेलु मैदानमा भएको लिग २ को त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाली क्रिकेट टोलीले अमेरिकामाथि 122 रनको विशाल अन्तरको जित हात पारेको छ। यो खेलमा नेपाली टोलीले 122 रनको विशाल अन्तरको जित हात मात्रै पारेन, महत्त्वपूर्ण 2 अङ्क पनि बटुलेको छ। यो महत्त्वपूर्ण 2 अङ्क नेपाली टोलीका लागि निकै नै काम लाग्नेछ। नेपाली क्रिकेट टोली ओडीआई मान्यता जोगाउने योजनामा रहेको छ। त्यो योजनालाई सफल पार्नका लागि यो खेलमा 2 अङ्क जोड्नै पर्ने थियो र नेपाली क्रिकेट टोलीले 2 अङ्क जोडेको छ। नेपाली क्रिकेट टोलीको सपना सिधै लिग २ को अंक तालिकाको शीर्ष 4 भित्र पर्दै ग्लोबल छनौट खेल्ने रहेको छ। त्यो सपना पूरा गर्ने बाटो हिँड्नकै लागि भए पनि यो खेलबाट 2 अङ्क जोड्नै पर्ने थियो र नेपाली टोली त्यो महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको छ। यसरी नेपाली टोलीलाई महत्त्वपूर्ण 2 अङ्क दिलाउने क्रममा नेपालको कुनै खास एउटा पक्षमा मात्रै दमदार प्रदर्शन हुन सकेन। नेपाली क्रिकेट खेलाडीहरूले हरेक क्षेत्रमा दमदार प्रदर्शन गरे र नेपाली टोलीलाई महत्त्वपूर्ण 2 अङ्क दिलाउन सफल भए। यो खेलमा अमेरिका जस्तो बलियो टोली विरुद्ध नेपाली टोलीको ब्याटिङ प्रदर्शन पनि शानदार रह्यो, बलिङ प्रदर्शन पनि दमदार रह्यो भने फिल्डिङ प्रदर्शन पनि ओजनदार रह्यो। यो खेलमा नेपाली टोलीलाई जित दिलाउने क्रममा कुन खेलाडीले कस्तो प्रदर्शन गरे, हामी यस विषयमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। यो खेलमा नेपाली टोलीलाई जित दिलाउने क्रममा सबैभन्दा शानदार प्रदर्शन ईशान पाण्डेको रह्यो। ईशान पाण्डे यो खेलको म्यान अफ the match पनि भए। ईशानले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको धेरै समय भएको छैन। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिसकेपछि अहिलेसम्म 3 खेल खेलेका छन् र 3 खेलमा उनले 2 खेलमा अर्धशतक प्रहार गरेका छन्। यो भनेको कुनै पनि खेलाडीका लागि ड्रिम प्रदर्शन हो। यो ड्रिम प्रदर्शन गर्न ईशान पाण्डे सफल भएका छन्। ईशानले जसरी यो खेलमा ब्याटिङ गरे, उनको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका ईशानले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जिते। नेपाली क्रिकेट टोलीलाई साथ दिन त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हजारौं नेपाली क्रिकेट समर्थकहरू पुगेका थिए। उनीहरूले नेपाली क्रिकेट टोलीको जितको कामना गरिरहेका थिए। यसअघिका केही खेलमा दर्शकहरूको उपस्थिति न्यून थियो, जसका कारण नेपाली खेलाडीहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। तर जब नेपाली समर्थकहरू उर्लिएर त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा पुगेका छन्, त्यसपछि भने नेपाली क्रिकेट टोलीले लगातार जित निकालिरहेको छ। नेपाली क्रिकेट खेलाडीहरूले दमदार प्रदर्शन गरिरहेका छन् र त्यसै क्रममा दमदार प्रदर्शन गरेर अमेरिका विरुद्धको यो खेलमा Ishan Pandey man of the match भएका छन्। ईशान घरेलु क्रिकेटमा जहिल्यै राम्रो प्रदर्शन गर्दै आएका थिए। प्रधानमन्त्री कपमा उनको प्रदर्शन जहिल्यै राम्रो हुने गर्दथ्यो। उनी प्रधानमन्त्री कपमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको जहिल्यै उत्कृष्ट 5 भित्र पर्ने गर्दथे। त्यसपछि प्रधानमन्त्री कपमा गरेको शानदार प्रदर्शनकै कारण उनी नेपालको ए टोलीमा परेका थिए। नेपालको ए टोलीमा पनि उनले शानदार प्रदर्शन गरेका थिए र त्यहाँबाट उनको अन्तर्राष्ट्रिय क्रिकेट करियरले उडान भर्दै लग्यो र अहिले उनी नेपाली क्रिकेट टोलीको सिनियर स्क्वाडमा रहेका छन्, जहाँ उनले पाएको मौकाको भरपूर सदुपयोग गरिरहेका छन् र मजाले रनहरू बनाइरहेका छन्। तेस्रो नम्बरको ब्याट्सम्यानले जसरी ब्याटिङ प्रदर्शन गर्नुपर्दछ, साँच्चै उनी त्यस्तै खालको प्रदर्शन गरिरहेका छन् र नेपाली क्रिकेट समर्थकहरूको मनमा गहिरो ठाउँ बनाइरहेका छन्। ईशानपछि यो खेलमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि शानदार रह्यो। दिपेन्द्रले ब्याटिङमा पनि दमदार प्रदर्शन गरे भने बलिङमा पनि उनले राम्रो प्रदर्शन गरे। दिपेन्द्रले ब्याटिङमा नेपाली टोलीका लागि एउटा आक्रामक इनिङ खेले र नेपाली टोलीलाई 317 रनको विशाल स्कोरसम्म पुर्याउन सफल भए। दिपेन्द्र पछिल्लो समय निकै चर्चामा रहेका छन्। उनी कुनै अन्य कारणले चर्चामा रहेका छैनन्, उनी आफ्नो व्यक्तिगत प्रदर्शनका कारण निकै चर्चामा रहेका छन्। नेपाली क्रिकेट समर्थकहरूको मन र मुटुमा ठाउँ बनाइरहेका छन्। अमेरिका विरुद्धको यो खेलमा उनले शानदार अर्धशतक प्रहार गरेसँगै उनी एउटा राम्रो आँकडा बनाउन पनि सफल भएका छन्। सन् 2026मा विश्वका हरेक क्रिकेट ब्याट्सम्यानहरूको भन्दा उनी बढी रन बनाउन सफल भएका छन्। उनी ओडीआई, T20I र टेस्टमा गरी विश्वका अन्य ब्याट्सम्यानहरूले जति रन बनाएका छन् त्योभन्दा पनि बढी रन बनाएर उनी शीर्ष स्थानमा रहेका छन्। दिपेन्द्रले यस्तो खालको प्रदर्शन गर्नु भनेको नेपाली क्रिकेट टोलीका लागि गर्वको कुरा हो, छाती फुलेर आउने कुरा हो। दिपेन्द्रले यो खेलमा ब्याटिङ मार्फत अर्धशतक बनाए भने बलिङ मार्फत पनि महत्त्वपूर्ण 2 विकेट लिएर नेपाली टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यो खेलमा नेपाली क्रिकेट टोलीका स्टार खेलाडी सन्दीप लामिछानेको प्रदर्शन पनि अत्यन्तै शानदार रह्यो। पछिल्लो समय सन्दीपले जस्तो किसिमको क्रिकेट खेलिरहेका छन् त्यसले हरेक नेपाली क्रिकेट समर्थकहरूलाई उनको फ्यान बनाइरहेको छ। सन्दीपले भर्खरै विश्व रेकर्ड कायम गरेका छन् र पनि उनी चुप लागिरहेका छैनन्, फेरि अर्को खेलमा शानदार प्रदर्शन गर्न सफल भइरहेका छन्। एकपछि अर्को गर्दै हरेक खेलमा उत्कृष्ट प्रदर्शन गरिरहेका सन्दीपले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली क्रिकेटको उचाइ बढाएका छन्। अमेरिकाको बलियो ब्याटिङ लाइनअपलाई पूर्ण रूपमा ध्वस्त गर्ने क्रममा सन्दीपले महत्त्वपूर्ण 3 विकेट लिए र यो 3 विकेट नै नेपाली टोलीका लागि जितको सबैभन्दा ठूलो आधार बन्न पुग्यो। जसरी नेपाली टोलीले पछिल्लो समय एकपछि अर्को गर्दै जित निकालिरहेको छ त्यसमा सन्दीपको प्रदर्शन महत्त्वपूर्ण छ। सन्दीपको विकेट टेकिङ बलिङ निकै महत्त्वपूर्ण रहेको छ। सन्दीप कुनै एउटा खेलमा मात्रै शानदार प्रदर्शन गरिरहेका छैनन्, उनी त नेपाली क्रिकेट टोलीका लागि हरेक खेलमा राम्रो प्रदर्शन गरिरहेका छन् र अप्ठ्यारो समयमा पनि विकेट चट्काएर विपक्षी टिमलाई ब्याकफुटमा धकेलिरहेका छन्। यो खेलमा नेपाली टोलीका लागि अमेरिका विरुद्ध ललित राजवंशीको प्रदर्शन पनि राम्रो रह्यो। ललितले पनि विकेट टेकिङ बलिङ गरे, उनले किफायती बलिङ पनि गरे र विकेट लिएर नेपाली टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यसैगरी गुलसन झाले पनि आफ्नो राम्रो बलिङ प्रदर्शन मार्फत नेपाली टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। गुलसनले 2 विकेट लिए। ब्याटिङमा अन्य ब्याट्सम्यानहरूको प्रदर्शनको चर्चा गर्नुपर्दा कप्तान रोहित पौडेलले पनि राम्रो प्रदर्शन गरे। 59 बल खेलेका रोहितले 46 रन बनाए। रोहित पछिल्लो समय फर्ममा फर्केको जस्तो देखिन्छ। उनले यसअघि स्कटल्यान्ड विरुद्धको खेलमा शानदार अर्धशतक प्रहार गरेका थिए र अहिले आएर झन्डै झन्डै अर्धशतक बनाउन सफल भएका छन्। रोहित फर्ममा फर्किनु भनेको नेपाली क्रिकेट टोलीका लागि सकारात्मक संकेत हो। रोहित फर्ममा फर्किनै पर्दथ्यो र उनी फर्किएका छन् र नेपाली टोलीले जित पनि निकालिरहेको छ। त्यसैगरी नेपाली टोलीका लागि ओपनर ब्याट्सम्यानको रूपमा आसिफ शेखको प्रदर्शन पनि राम्रो रह्यो। आसिफले 43 रन बनाए। उनी पनि राम्रो लयमा देखिएका छन्, राम्रो टचमा देखिएका छन्। कुशल भुर्तेलको प्रदर्शन पनि यो खेलमा मध्यम खालको रह्यो। उनले राम्रो सुरुवात पाइसकेका थिए, त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न सक्थे, तर 29 रनमै आउट हुन पुगे। पछिल्लो समय ब्याटिङ आक्रमणमा नेपालको ओपनर जोडीले रनहरू बनाइरहेको छ र नेपालको ओपनर जोडीले रन बनाउँदा नेपाली टोली ठूलो स्कोरसम्म पुगिरहेको छ। भुर्तेल र आसिफले यो खेलमा पनि 69 रनको साझेदारी गरेका थिए। यही साझेदारीले नै नेपाली टोली 317 रनको स्कोरसम्म पुग्न सफल भएको थियो। क्रिकेटमा ओपनर ब्याट्सम्यानले जसरी सुरुवात गर्छन् त्यो सुरुवातले नै अन्त्य कस्तो हुन्छ भन्ने लगभग तय भइसकेको हुन्छ। पछिल्लो समय नेपाली ओपनर ब्याट्सम्यानहरूको प्रदर्शन राम्रो भइरहेको छ। आसिफ र भुर्तेल नेपाली क्रिकेट टोलीको नियमित ओपनर ब्याट्सम्यान हुन्। पछिल्लो समय उनीहरू फर्ममा नरहँदा यसमा प्रयोग पनि गरिएको थियो। बीचमा अर्जुन कुमार र विनोद भण्डारीलाई ओपनिङ जिम्मेवारी पनि दिइएको थियो। उनीहरूको प्रदर्शन पनि त्यति धेरै राम्रो हुन नसकेपछि नेपाली टिम म्यानेजमेन्टले फेरि आसिफ र भुर्तेललाई नै ओपनिङ जोडीका रूपमा मैदानमा उतारेको छ र पछिल्ला केही खेलहरूमा यी दुई ओपनर जोडीले राम्रो प्रदर्शन पनि गरिरहेका छन्। समग्रमा भन्नुपर्दा नेपाली क्रिकेट टोलीले यो खेलमा शानदार क्रिकेट खेलेको छ। यो खेलमा मात्रै होइन, यो सिरिजमा नेपाली क्रिकेट टोलीले राम्रो क्रिकेट खेलेको छ। लिग २ को यो त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड, नेपाल र अमेरिका 3 टोली सहभागी थिए। यो सिरिजमा नेपाली टोलीले 4वटा खेल खेल्यो, जसमध्ये 3 खेलमा जित हात पार्यो भने एक खेलमा हार बेहोर्न पुग्यो। यदि पहिलो खेल स्कटल्यान्ड विरुद्ध पानीले नबिथोलिएको भए नेपाली टोली त्यसमा जित पनि निकाल्न सक्थ्यो र यो सिरिजबाट महत्त्वपूर्ण 8 अङ्क बटुल्न सक्थ्यो, तर त्यो खेलमा पानीले समस्या पार्यो र नेपाली टोली डीएलएस मेथडमा मात्र 2 रनले पराजित हुन पुग्यो। नेपाली टोलीले अब भने लिग २ को अर्को सिरिज नामिबिया र नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ। यो सिरिज नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ।